जेठ 2 गते पाएको। अब हाम्रो तपाईँको यो बिचमा हाम्रो उहाँहरूसँग चाहिँ उहाँहरूले प्रत्युत्तर माग्नुभएको थियो, प्रत्युत्तर उहाँहरूले दिनुभएको थियो थिएन हामीलाई थाहा छैन। त्यसैले गर्दाखेरि यो पेशी सर्दै सर्दै तपाईँको असोज 27 गतेलाई पेशी तोकिएको छ र त्यो पेशी हुँदाहुँदै तोक्दा तोक्दै जबरजस्ती त्यसलाई फाल्न पाइन्छ, हटाउन पाइन्छ? पाइँदैन नि। त्यो त 27 पछिको निर्णय के हुन्छ त्यो निर्णयलाई हेरेर गर्ने हो नि त। हामीले निर्णयलाई मान्दैनौँ, अदालतको कुराहरूलाई हामी मान्दैनौँ, कानुनलाई मान्दैनौँ भने हामी हिँडेको होइन। तर उहाँले चाहिँ के सोच्नुभयो भनेदेखि अहिले मैले जे गरेँ त्यही हुन्छ भन्ने दम्म गरेर उहाँले गर्नुभएको छ। यति मात्रै हाम्रो भनाइ हो।
अब तपाईँको महानगरसँगको अब तपाईँको माग उहाँहरूको पनि दृष्टिले महानगरपालिकालाई पनि जे पायो त्यही मागेर त हुँदैन होला, उहाँको पनि दृष्टिले ठिक हुने तपाईँहरूलाई पनि मिल्ने विन विन सिचुएसनमा तपाईँको डिमान्ड के हो त महानगरसँग भन्नुहोस्।
हजुर, हुँदैन हो। अब सुन्नुहोस्, हामीले उनी सिचुएसन भन्नुभयो तपाईँले, हामीले चाहिँ महानगरपालिकासँग माग के गरेको छौँ भनेदेखि अर्को कुरो तपाईँलाई बारम्बार भन्दैछु, सुन्नुहोस्। काठमाडौँ महानगरपालिकालाई हामीले सुन्नुहोस् है, हाम्रो डिजिटल बोर्ड, अब यहाँ कुनै पनि बजार प्रवर्धन गर्नको लागि त विज्ञापन चाहिन्छ नि। विज्ञापन गर्ने साधन के त हामीसँग? विज्ञापन गर्ने साधन त अहिले होर्डिङ बोर्ड छैन, अब आएको डिजिटल बोर्ड हो। डिजिटल बोर्ड मार्फत हामीले त्यो विज्ञापन त गर्नु पऱ्यो नि। कुनै तपाईँले उत्पादन गर्नुहुन्छ भने बजार प्रवर्धन गर्नुपर्छ, पर्छै पर्दैन, पर्छ नि त, त्यसलाई पर्छ भने त्यहाँ त चाहियो, केही न केही माध्यम त चाहियो। सबैको हातमा फेसबुकमा मात्रै हेरेर हुँदैन, हो कि मोबाइल हेरेर सबैले बस्दैन। मान्छेले हेर्दाखेरि, हिँड्दाखेरि, वाकिङ टाइममा यसो हेर्दाखेरि देखिँदाखेरि यो सामान रहेछ, त्यो सामान रहेछ भन्ने मान्छेले थाहा पाउने हो नि त। बजार प्रवर्धन कुनै पनि उत्पादनलाई त बजार प्रवर्धन त्यसरी गरिन्छ नि त, हो कि भनेदेखि हामीले काठमाडौँ महानगरपालिकासँग र अब जुन विन सिचुएसनमा तपाईँले भन्नुभयो, हामीले काठमाडौँ महानगरपालिका के भनेको छौँ भनेदेखि हामी चोक चोकमा जहाँ छ कुनै ट्राफिक आवागमनलाई असर नपर्ने गरी होइन, कुनै यात्रुहरूलाई त्यस्तो असर नपर्ने गरी हामी बोर्डहरू राख्छौँ र राखी पनि राखेको त्यो अवस्थाले जुन झ्यालढोकाको कुराहरू छ हामी त्यो अवस्थालाई सबै मिलाएर राख्छौँ, त्यो टेन्सन भएन। जुन स्ट्रक्चरको कुरा छ त्यसलाई पनि हामी मिलाएर राख्छौँ, त्यो पनि टेन्सन भएन। हामी सबै कुरा गर्न तयारी छौँ। र अर्को कुरो 10% यसमा हामी काठमाडौँ महानगरपालिकालाई हामी टाइम दिन्छौँ। त्यो टाइम मार्फत चाहिँ उहाँहरूले जस्तै यहाँका सम्पदाहरूलाई प्रमोट गर्न सक्नुभयो नि त, विदेशी आउने पाहुनाहरूलाई welcome गर्न सक्नुभयो, हो कि उहाँको समाचारहरू भित्रका त्यहाँका आन्तरिक समाचारलाई प्रवाह गर्न सक्नुभयो फ्री अफ कस्ट। महानगरपालिका सेभ भयो कि भएन त्यो पैसाहरू? महानगरपालिकाले यतिसम्म हामी दिएको छौँ। तपाईँहरूको यहाँको जस्तै गाई जात्रा हुन्छ, घोडे जात्रा हुन्छ, इन्द्र जात्रा हुन्छ, यसलाई लाइभ गर्नुहोस्, हामी एसोसिएसन मार्फत हाम्रो गरिदिन्छौँ, तपाईँलाई पैसा लिँदैनौँ। हामी बारम्बार हामी भनिरहेको छौँ र हरेक टाइम हामीले उहाँहरूलाई 10% टाइम पनि दिइरहेको छौँ। यति हुँदा हुँदै यो त महानगरले हामीलाई अझै उल्टै बोलाएर तपाईँहरू राख्नुहोस्, हामीलाई यो गर्नुहोस् भन्नुपर्ने कुरामा जस्तै वीरगञ्ज नगरपालिकाले हामीलाई बोलायो, हामी यसो यसो गर्दैछौँ, हामी ओके, हामी त्यहाँ राखिराखेको छौँ, भइरहेको छ। अरू हरेक नगरपालिकामा भइरहेको छ, चितवनमा भएको छ, वीरगञ्जमा भएको छ, भैरवा बुटोलमा भएको छ, यहाँ चाहिँ किन नहुने त? कारण के हो? यहाँ नहुनु कारण चाहिँ के त? हो किन भन्नुहोस् न। आजको डेटमा अहिले बजार यस्तो अवस्थामा गइसकेको अवस्था छ, देश यहाँ बुझेको छ कि 10 वर्ष पछाडि 15 वर्ष पछाडि धकेलेको अवस्था छ देश हो। एउटा ब्युटिनेस पनि हो यो भनेको, त्यति मात्रै होइन। विश्व बजारमा गएर हेर्नु भने तपाईँले कहाँ देख्नुहुन्छ डिजिटल? तपाईँले कहाँ देख्नुहुन्न? हरेक ठाउँ छ कि छैन? हरेक ठाउँमा छ। चाइना जानुहोस्, तपाईँ जाने बित्तिकै एउटा व्यवसायलाई गएर welcome गरिरहेको हुन्छ। हाम्रो एउटा विदेशी पाहुना आयो भने व्यवसाय कहाँ कुन दुलारी छ थाहा हुँदैन, welcome गर्नु त परै जाओस्। यी विविध कुराहरूलाई पनि ध्यानमा राखेर काम गरौँ भन्ने मात्रै कुराहरू मैले मध्यनजर राखौँ भन्न खोजेको। मैले काठमाडौँ महानगरपालिकाले जुन सिचुएसनमा जाने भन्नु तपाईँले म I'm ready, म त भनिसकेँ, म तयारी छु यसको लागि, म तपाईँलाई पनि भनिसकेको टपिक्सहरू दिनुपर्ने टाइम पनि दिन्छु, यो गर्नुपर्ने कुराहरू पनि गर्छु, हामी पालना पनि गर्छौँ, त्यो पालना गर्दै जाउँ भनेको छु। हामी नाइ भनेकै छैनौँ, हामीसँग टेबल टक गरौँ, हामीलाई सुनवाईको मौका दियोस्, सुनवाईको मौका दिएको छैन। हामी काठमाडौँ महानगरपालिका गयौँ भने राजु पाण्डेजीलाई भेट्न सकिँदैन, बालेनजीको त कुरै छोडौँ, एउटा राजु पाण्डेज्यूलाई हामी भेट्न सक्दैनौँ। तपाईँहरूलाई भने अरू केही छ भने सोध्न सक्नुहुन्छ प्लिज। छ कसैलाई केही?
यो अन्तरिम आदेश तपाईँले पाउनु भएको चाहिँ कति भयो?
अन्तरिम आदेश हामीले पाएको भनेको कति? जेठ 2 गते पाएको। अब हाम्रो तपाईँको यो बिचमा हाम्रो उहाँहरूसँग चाहिँ उहाँहरूले प्रत्युत्तर माग्नुभएको थियो, प्रत्युत्तर उहाँहरूले दिनुभएको थियो थिएन हामीलाई थाहा छैन। त्यसैले गर्दाखेरि यो पेशी सर्दै सर्दै तपाईँको असोज 27 गतेलाई पेशी तोकिएको छ र त्यो पेशी हुँदाहुँदै तोक्दा तोक्दै जबरजस्ती त्यसलाई फाल्न पाइन्छ, हटाउन पाइन्छ? पाइँदैन नि। त्यो त 27 पछिको निर्णय के हुन्छ त्यो निर्णयलाई हेरेर गर्ने हो नि त। हामीले निर्णयलाई मान्दैनौँ, अदालतको कुराहरूलाई हामी मान्दैनौँ, कानुनलाई मान्दैनौँ भने हामी हिँडेको होइन। तर उहाँले चाहिँ के सोच्नुभयो भनेदेखि अहिले मैले जे गरेँ त्यही हुन्छ भन्ने दम्म गरेर उहाँले गर्नुभएको छ। यति मात्रै हाम्रो भनाइ हो।
अब तपाईँको महानगरसँगको अब तपाईँको माग उहाँहरूको पनि दृष्टिले महानगरपालिकालाई पनि जे पायो त्यही मागेर त हुँदैन होला।
हजुर, हुँदैन
उहाँको पनि दृष्टिले ठिक हुने, तपाईँहरूलाई पनि मिल्ने विन विन सिचुएसनमा तपाईँको डिमान्ड के हो त महानगरसँग भन्नुहोस्।
हो। अब सुन्नुहोस्, हामीले उनी सिचुएसन भन्नुभयो तपाईँले, हामीले चाहिँ महानगरपालिकासँग माग के गरेको छौँ भने अर्को कुरो तपाईँलाई बारम्बार भन्दैछु, सुन्नुहोस्। काठमाडौँ महानगरपालिकालाई हामीले सुन्नुहोस् है, हाम्रो डिजिटल बोर्ड, अब यहाँ कुनै पनि बजार प्रवर्धन गर्नको लागि त विज्ञापन चाहिन्छ नि। विज्ञापन गर्ने साधन के त हामीसँग? विज्ञापन गर्ने साधन त अहिले होर्डिङ बोर्ड छैन, अब आएको डिजिटल बोर्ड हो। डिजिटल बोर्ड मार्फत हामीले त्यो विज्ञापन त गर्नु पऱ्यो नि। कुनै तपाईँले उत्पादन गर्नुहुन्छ भने बजार प्रवर्धन गर्नुपर्छ, पर्छै पर्छ, पर्छै त्यसलाई पर्छ भने त्यहाँ त चाहियो, केही न केही माध्यम त चाहियो। सबैको हातमा फेसबुकमा मात्रै हेरेर हुँदैन, हो कि मोबाइल हेरेर सबैले बस्दैन। मान्छेले हेर्दाखेरि, हिँड्दाखेरि, वाकिङ टाइममा यसो हेर्दाखेरि देखिँदा के यो सामान रहेछ, त्यो सामान रहेछ भन्ने मान्छेले थाहा पाउने हो नि त। बजार प्रवर्धन कुनै पनि उत्पादनलाई त बजार प्रवर्धन त्यसरी गरिन्छ नि त, हो कि भनेदेखि हामीले काठमाडौँ महानगरपालिकासँग र अर्को जुन विन सिचुएसनमा तपाईँले भन्नुभयो, हामीले काठमाडौँ महानगरपालिका के भनेको छौँ भनेदेखि हामी चोक चोकमा जहाँ छ कुनै ट्राफिक आवागमनलाई असर नपर्ने गरी, होइन, कुनै यात्रुहरूलाई त्यस्तो असर नपर्ने गरी हामी बोर्डहरू राख्छौँ र राखी पनि राखेको छौँ। त्यो अवस्थाले जुन झ्यालढोकाको कुराहरू छ हामी त्यो अवस्थालाई सबै मिलाएर राख्छौँ, त्यो टेन्सन भएन। जुन स्ट्रक्चरको कुरा छ त्यसलाई पनि हामी मिलाएर राख्छौँ, त्यो पनि टेन्सन भएन। हामी सबै कुरा गर्न तयारी छौँ। र अर्को कुरो 10% यसमा हामी काठमाडौँ महानगरपालिकालाई हामी टाइम दिन्छौँ। त्यो टाइम मार्फत चाहिँ उहाँहरूले जस्तै यहाँका सम्पदाहरूलाई प्रमोट गर्न सक्नुभयो नि त, विदेशी आउने पाहुनाहरूलाई welcome गर्न सक्नुभयो, हो कि उहाँको समाचारहरू भित्रका त्यहाँका आन्तरिक समाचारलाई प्रवाह गर्न सक्नुभयो फ्री अफ कस्ट। महानगरपालिका सेभ भयो कि भएन त्यो पैसा? महानगरले यतिसम्म हामी दिएको छौँ। तपाईँहरूको यहाँको जस्तै गाई जात्रा हुन्छ, घोडे जात्रा हुन्छ, इन्द्र जात्रा हुन्छ, यसलाई लाइभ गर्नुहोस्, हामी एसोसिएसन मार्फत हाम्रो गरिदिन्छौँ, तपाईँलाई पैसा लिँदैनौँ। हामी बारम्बार हामी भनिरहेको छौँ र हरेक टाइम हामीले उहाँहरूलाई 10% टाइम पनि दिइरहेको छौँ। यति हुँदा हुँदै यो त महानगरले हामीलाई अझै उल्टै बोलाएर तपाईँहरू राख्नुहोस्, हामीलाई यो गर्नुहोस् भन्नुपर्ने कुरामा जस्तै वीरगञ्ज नगरपालिकाले हामीलाई बोलायो, हामी यसो यसो गर्दैछौँ, हामी ओके, हामी त्यहाँ राखिराखेको छौँ, भइरहेको छ। अरू हरेक नगरपालिकामा भइरहेको छ, चितवनमा भएको छ, वीरगञ्जमा भएको छ, भैरवा बुटोलमा भएको छ, यहाँ चाहिँ किन नहुने त? कारण के हो? यहाँ नहुनु कारण चाहिँ के त? हो किन भन्नुहोस् न। आजको डेटमा अहिले बजार यस्तो अवस्थामा गइसकेको अवस्था छ, देश यहाँ बुझेको छ कि 10 वर्ष पछाडि 15 वर्ष पछाडि धकेलेको अवस्था छ देश हो। एउटा ब्युटिनेस पनि हो यो भनेको, त्यति मात्रै होइन। विश्व बजारमा गएर हेर्नु भने तपाईँहरू कहाँ देख्नुहुन्न डिजिटल? तपाईँले कहाँ देख्नुहुन्न? हरेक ठाउँ छ कि छैन? हरेक ठाउँमा छ। चाइना जानुहोस्, तपाईँ जाने बित्तिकै एउटा व्यवसायलाई गएर welcome गरिरहेको हुन्छ। हाम्रो एउटा विदेशी पाहुना आयो भने व्यवसाय कहाँ कुन दुलार छ थाहा हुँदैन, welcome गर्नु त परै जाओस्। यी विविध कुराहरूलाई पनि ध्यानमा राखेर काम गरौँ भन्ने मात्रै कुराहरू मैले मध्यनजर राखौँ भन्न खोजेको। मैले काठमाडौँ महानगरपालिकाले जुन सिचुएसनमा जाने भन्नु तपाईँले म I'm ready, मैले भनिसकेँ, म तयारी छु यसको लागि। मैले तपाईँलाई भनिसकेको टपिक्सहरू दिनुपर्ने टाइम पनि दिन्छु, यो गर्नुपर्ने कुराहरू पनि गर्छु, हामी पालना पनि गर्छौँ, त्यो पालना गर्दै जाउँ भनेको छु। हामी नाइ भनेकै छैनौँ, हामीसँग टेबल टक गरौँ, हामीलाई सुनवाईको मौका दियोस्। सुनवाईको मौका दिएको छैन। हामी काठमाडौँ महानगरपालिका गयौँ भने राजु पाण्डेजीलाई भेट्न सकिँदैन, बालेनजीको त कुरै छोडौँ, एउटा राजु पाण्डेज्यूलाई हामी भेट्न सक्दैनौँ कि हामी गयो भनेदेखि उहाँको यस्तो नै प्रभाव हुन्छ, हामी नालीका किडा जस्तो सम्झिनु भएको छ, उहाँले मान्छे नै सम्झेको छैन हामीलाई। तपाईँहरू सबैलाई जगजाहेर भएको कुराहरू यो हो कि भन्नुहोस् न। मेन कुराहरू यो हो कि हामी व्यवसाय गर्ने मान्छे हो नि, हामीलाई त यहाँ त अझ उहाँहरूले ल आउनुहोस् गर्नुहोस् भन्न गर्नुपर्ने ठाउँमा हामीलाई हतोत्साहित गराउनु उल्टै। हामी व्यवसाय यहाँ विस्थापित भयो भने कसरी व्यवसाय हुन्छ यहाँ? म यो डिजिटल बोर्ड व्यवसाय मात्र गर्दिनँ, अरू पनि व्यवसाय गर्छु नि त। म विस्थापित हुन्छु यो मार्केटबाट भोलिको दिनमा, यो तरिकाले म पनि विस्थापित हुन्छु, उहाँ हुन्छ, उहाँ हुन्छ, तपाईँ सबैजना विस्थापित हुनुहुन्छ यो मार्केटबाट। यो ताल हो भनेदेखि देखिराख्नु भएको छ, तपाईँहरू सबै आँखा देख्नुभएको छैन अहिले कुराहरू, यो भइरहेको कुराहरू। त्यस कारणले गर्दाखेरि यी कार्य गर्नुतिर नलागौँ, कसैको एउटा सोच, सानो सोचले गर्दाखेरि यो देशलाई भत्तभुङ्ग बनाउनतिर नलागौँ प्लिज भनेर म हात जोड्छु तपाईँहरूलाई, कसैले पनि नगरौँ। व्यवसाय गर्न दिउँ, व्यवसाय गर्नेलाई व्यवसाय गर्न दिउँ, त्यसलाई प्रोत्साहन गरौँ, आउनुहोस् गरौँ, कसरी जाउँ, मिलेर जाउँ, हातेमालो गरौँ भनौँ न। व्यवसाय गर्न पाएको छैन, भर्खर बेचारा लडाइँ गरेछ, भोलि आयो ए तेरो निकाल भनौँ, झारिदियो पठाइदियो। त्यो व्यवसाय कुन आशामा यहाँ व्यवसाय गर्छ? यहाँ भनिन्छ नि दिनका 10,000 युवाहरू विदेश खानीमा जान्छन्, 10,000 अब 20,000 जान्छन्। तपाईँहरू राख्नुहोस्, प्रत्यक्ष अप्रत्यक्ष कतिजनालाई यसले रोजगार दिएको छ यो कुरो थाहा छ? हाम्रो डिजिटल बोर्ड सङ्घले कतिजनालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा व्यवसाय मतलब रोजगार दिएको छ। 500 जना इम्प्लोइ छन्, तिनीहरूको स्वयं छोराछोरी खान त्यसले पाएका छन् कि छैनन्? यहाँ काम गरेका छन्, विद्युत खपत भएको छ हो, राज्यलाई ट्याक्स आउँछ 3 देखि 4 करोड रुपियाँ अहिले ट्याक्स उठ्छ। यो अहिले महानगरपालिकाको ट्याक्स गुम्दैछ, हामीलाई हटायो भने यो ट्याक्स त गुम्यो नि त, हामी तिर्दैनौँ नि त। हामीलाई ल्याइयोस् न, कानुनी दायरामा ल्याएर हामी तिर्न तयार छौँ, हामी पैसा हातमा बोकेर बसेका छौँ, हाम्रो ट्याक्स दिनुहोस् प्लिज बनाएर बसेका छौँ। उहाँ लिन मान्नुहुन्न हाम्रो ट्याक्स, किन लिन मान्नुहुन्न त? कारण के लिन मान्नु ट्याक्स? उहाँले हामीलाई भोलि बोलाउनुहोस् त, हामीले अहिले पनि भनेका छौँ, हामीलाई बोलाउनुहोस्, हामी ट्याक्स दिन तयार छौँ। हाम्रो जुन जुन मिल्दैन, जहाँ जहाँ मिल्दैन होइन, त्यसलाई के गर्नुपर्ने हामीलाई गर्नु भन्नुहोस्, हामी गर्न तयार छौँ। या त्यसलाई अर्को ठाउँ व्यवस्थापन गर्ने या त्यसलाई बनाउने छ नि त कुराहरू। हामीलाई कहीँ बोल्ने कहीँ केही दिएको छैन। यस्तो त्रसित बनाइदिएको छ कि नगरपालिका आयो है भनेपछि नि नगरपालिका आयो के अरे धुर्बेहाती फुल है चितवनमा भाग लु भन्ने जस्तो ताल बनाइदिएको छ। धुर्बेहाती हो म कसरी बाँच्ने यसरी यो देशमा हामी? मेरो छोरी इन्जिनियर हो, अहिले ब्याचलर गरिसकेको इन्जिनियर। मेरो छोरीले भने पापा हिजोसम्म म यही देशमा बसेर केही गर्छु भने चाहिँ आज म यो देशमा बसेर केही गर्न सक्दिनँ, म बाहिर हिँड्छु भनेर भन्न थालिसकेँ। यो बनाएको छ हाम्रो देशलाई। खै कुरो बुझ्यौँ हामीले?
यसको पछाडिको कारण के होला त? यत्रो राम्रो चाहिँ असर, यति राम्रो प्रतिफलहरू हुँदाहुँदै पनि किन उहाँहरूले तपाईँहरूको कुरालाई रिजेक्ट गरिरहनु भएको छ? तपाईँहरूलाई के होला कारण यसको?
यही त बुझ्न नसकेको कुराहरू मैले यही माग्दैछु। मैले तपाईँहरूसँग पनि, आम जनताहरूसँग पनि, आम दर्शकहरूसँग पनि, काठमाडौँ महानगरपालिका नेपाल सरकारसँग यही माग्दैछु, किन हामीलाई यसो गरिँदैछ त? हाम्रो पछाडि को छ? यही मात्रै बुझ्न खोजेको मैले। यति हो, हाम्रो पछाडि को छ? हामीले माग गरेको यही हो। हाम्रो पछाडि के होइन भने हिजो त्यही काठमाडौँ महानगरपालिका आह्वान गरेको चिजलाई, राखेको चिजलाई, उसैले स्वीकृति दिएको चिजलाई आज किन बिगार्नु पर्यो त? तपाईँले घर बनाएर आगो लगाए जस्तो भयो कि भएन? यो घर बनाउनु दुःख गरेन, आगो लगाइदिनु सलाई गरेर लगाउनु कारण के हो त? केही न केही त होला इस्यु, कुनै न कुनै इस्यु त होला नि तपाईँले आगो लगाउनु पर्ने। मलाई बताउनुहोस् त्यो इस्यु, त्यसको सर्ट आउट हामी गर्छौँ।
अहिलेसम्म पत्ता लगाएको छैन
भन्दै भन्नु न उहाँहरू थाहा छैन, निकाल्नुहोस् निकाल्नुहोस्। मैले भने नि चितवनको धुर्बेहाती आयो भाग लुक भने जस्तो भएछ यहाँ, अरू केही पनि होइन।
कि
अब हो चितवनकै धुर्बेहाती हो भने भनौँ, हिरो जाउँ, हिरो अब केही होइन।
हिरोइजम मात्रै हो कि?
एडमिनिस्ट्रेसनले केही भनेको छैन, एडमिनिस्ट्रेसनले केही भन्नुभएकै छैन, आधिकारिक पत्र केही छैन। उहाँहरू चाहिँ सिधै आएर चाहिँ नि हामीले अहिले तपाईँहरूलाई हामीले भत्काएको भनेकै छैनौँ भन्दाखेरि पनि उहाँहरू माथि पर्न सक्ने अवस्था छ कि, किनभने अहिलेसम्म उहाँहरूले एउटा कुनै कानुनी रूपमा चाहिँ एउटा केही पत्र पनि छैन। पत्र त आउनु पऱ्यो नि हजुरको चाहिँ यो कारणले चाहिँ निकाल्नु होला भनेर केही पत्र त आउनु पऱ्यो नि त, त्यो पत्र पनि छैन। अनि प्रशासनबाट केही पनि छैन, प्रशासनलाई थाहा छैन त्यो कुरा। होइन, उहाँले भन्नुहुन्छ
म भन्छु एउटा के छ भनेदेखि अहिले उहाँ जुन तरिकाले भत्काउन आउनुभयो, तपाईँ किन भत्काउन आउनुभयो, किन हटाउनु हुँदैछ? हामीसँग अन्तिम आदेश छ भन्दाखेरि उहाँले के भन्नु, होइन तपाईँहरूको अन्तिम आदेशसँग हामीलाई मतलब छैन, आदेशसँग हामीलाई मतलब छैन, हामीलाई माथिको आदेश छ, हामी हटाउँछौँ। त्यो भन्दाखेरि अनि हामीले किन हटाइयो त भनेर माथि कुरा, उहाँले किन हटाइयो त भन्दाखेरि ट्याक्स तिर्न आउनु भएन भन्नु। ए भगवान्, ट्याक्स तिर्न गएको छैन भन्दैन, बारम्बार हामीले चेक मार्फत पनि गएका छौँ, पत्र बुझाएका छौँ, तपाईँहरू कसलाई चाहिन्छ सबै उपलब्ध गराइदिउँला, हामी टेन्सन छैन, सबै उपलब्ध गराइदिन्छौँ। हामी कति टाइम गयौँ, एक टाइम होइन, मान्नु 15-20 चोटि त हामी हाम्रो पेपर लिएर गएको छौँ। त्यो नगरपालिकाको फुटेज हेर्नुहोस्, अझै पनि तपाईँहरू गएर होला त्यहाँ फुटेज कतिचोटि लिएर गएर त्यो रासोको हाकिम बाटौँ ध्रुव काफ्लेलाई सोध्नुहोस्, ध्रुव काफ्लेज्यू उहाँलाई थाहा छ यो कुराहरू। त्यसपछि आउनुभयो हाम्रो दीपक के?
अधिकारी।
दीपक अधिकारी, उहाँलाई पनि थाहा छ। उहाँले पनि ट्याक्स लिउँ भनेर धेरै पहल गर्नुभयो, धेरै पहल गर्नुभयो। उहाँले ट्याक्स लिउँ, ट्याक्स लिउँ, ट्याक्स लिउँ, यो राज्यको आम्दानी छोड्नु हुँदैन, लिउँ। उहाँहरू आफ्नो उसमा हुनुहुन्छ भन्दाखेरि उहाँले के भने नलिने ट्याक्स हटाउनै पर्छ, हटाउनै पर्छ। उहाँको यति मात्रै हो कि हटाउनै पर्छ, ट्याक्स नलिने। उहाँको भनाइ यति नै हो, अरू केही होइन। उहाँको भनाइ हटाउनै पर्छ, ट्याक्स लिँदै नलिने, उहाँको खालि यति मात्रै भनाइ हो। उहाँहरू कसैले पनि पत्र दिएको छैन अहिलेसम्म कि हटाउनुहोस् भनेर। उहाँले तपाईँको अहिले मैले रासोका हाकिमलाई गएर सोद्धाखेरि, दीपक सरलाई सोद्धाखेरि हामीले कुनै पत्रचार गरेको छैनौँ हटाउनुहोस् भनेर। तर उहाँ आफै जान्नु हामीले के गर्नु, हामीले रिटर्नमा पत्र त दिनुहोस्, हामी पेपर त दिनुहोस्, लिखित दिनुहोस्, यो यो कारणले हटायो भनेर भन्दा त्यो पनि दिनुहुन्न। के यो चल्छ सधैँ? हाम्रो राज्य यही हो, कानुनी राज्य भन्ने। अर्काको चाहिँ कानुनी राज्यमा जे कानुनी राज्यमा यस्तो गर्न पाइन्छ? अनि हामीलाई चाहिँ कानुन होइन, हामी किरा हुँ नालीका। यो कतिसम्म जायज कुराहरू हो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले कसैले नगरपालिकाले मान्छेहरूले पनि पत्र पनि दिएको छैन, राजले पत्र पनि हिजोसम्म ट्याक्स लिनुभएको छ हौ, हिजोसम्म ट्याक्स लिनुभएको छ। यहाँ मेरो मोबाइलमै छ, तपाईँलाई देखाइदिन्छु। पेपर कसैले ल्याएको छ ट्याक्सको पेपर?
हिजोसम्म लिनु
हिजोसम्म लिएको छ ट्याक्स। उहाँहरूले
राजस्वले ट्याक्स लिइराखेको छ यता हजुर चाहिँ।
उहाँ हान्न आउन छोड्नु भएको छैन। उहाँ यस्तो दम्म तरिकाले तपाईँहरू हटाउनुहुन्छ कि मार भत्काइदिउँ, डोजर लगाइदिउँ, कानुन छैन दुनियाँमा।
त्यस कारणले गर्दाखेरि यी विविध कारणहरू धेरै छन्, तपाईँले बुझ्नु। तपाईँहरू सबैलाई यो अवगतै भएको कुराहरू हुन्। उही के भने या तपाईँहरूले एउटा कन्भर्सेसन गरेर त्यहाँ पुर्याउनु सक्ने मात्रै कुराहरू, नभए तपाईँहरू सबैलाई अवगतै भएको कुराहरू हुन्। अरू केही छ भने प्लिज सोध्न सक्नुहुन्छ है।
धन्यवाद, धन्यवाद।
यति मात्रै भएसँग हटाउनु पर्छ। हामी व्यवसाय मर्दैनौँ, हामी करोडौँ करोड लगानी गरेको छौँ। मैले घर बेचेर गरेको छु, कसैले गाडी बेचेर, जग्गा बेचेर लगानी गरेको छु। दुई पैसा कमाउला, बालबच्चा पाल्ला, छोराछोरीलाई राम्रो ठाउँमा पुर्याउला, शिक्षा दीक्षा दिउँला भनेर गरेको अवस्था हो नि त, हो कि भन्नु न। यो गरेको अवस्थामा चाहिँ उहाँले जुन
तपाईँ त व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूको लगभग कति जति लगानी र कतिजना स्टाफहरू चाहिँ यहाँ काम गर्नुहुन्छ?
हाम्रो जम्मा जुन 500 जति इम्प्लोइ छन् यसमा काम गर्ने, प्रत्यक्ष अप्रत्यक्ष गरेर लगानी भन्नुहुन्छ भनेदेखि त्यही एउटा वर्ल्ड ट्रेड सेन्टरकै तपाईँको 4.5 करोडदेखि 7.5 करोडसम्म लगानी परेको छ एउटै वर्ल्ड ट्रेड सेन्टरको, होइन। त्यसै गरेर अब सानसानो भनेको 80-90 लाख भन्दा उँधोको कुनै पनि छैन, त्योभन्दा माथि 1 करोड 1.5 करोडको छ।
मतलब ओभरअल टोटलमा चाहिँ कति जति लगानी छ महानगरभित्र चाहिँ? लगभग केही डाटा त होला नि त,
ओभरअल त्यो डाटा त होला तपाईँको I think त्यस्तै 20-25 करोडको एराउन्डमा होला, त्यस्तो ठुलो लगानी छ त्यो एराउन्डमा छ सबै बजेटहरू।
जति ठुलो लगानी छ।
अब माल त्यति नै स्टकमा राखेका पनि छन्, कति अब तपाईँको स्वीकृति दिएर पनि हाल्न नदिएको अवस्था छ। उहाँहरूले हामीसँग ट्याक्स लिनुभयो, स्वीकृति दिएर ट्याक्स लिएर हाल्न दिनुभएको छैन। अब भन्नुहोस् कसरी
ठिक छ, एउटा अन्तिम प्रश्न तपाईँलाई, जसरी उहाँहरू आक्रामक रूपमा जसरी हुन्छ यो बोर्डहरू हटाउने भनेर लागिराख्नु भएको छ होइन, तपाईँहरू पनि एउटा आन्दोलन एक किसिमको विरोध पनि पहिलेदेखि गरिराख्नु भएको छ होइन, अब चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त? उहाँहरूले त जसरी हटाउने भनेर लागिराख्नु भएको छ, अदालतको स्टे अर्डर पनि मान्दैन भनिराख्नु भएको छ भने तपाईँहरूको कदम के अब?
यस्तो हामी विधिको शासन मान्ने मान्छे हौँ, पहिलो नम्बर त नेपाल सरकारको कानुनलाई मान्ने मान्छे हौँ, पालन गर्ने मान्छे हौँ, होइन। हामी कुनै गुन्डा शैलीमा कुनै यहाँ दाग धम्की दिएर यसो गर्छौँ त्यसो गर्छौँ भन्ने हिँड्ने मान्छे हामी होइनौँ। किनभने काठमाडौँ महानगरपालिका भनेको तपाईँको स्थानीय सरकारको हो, होइन। उहाँहरूले भनेका कुराहरूलाई हामीले मान्नुपर्छ, मान्छौँ पनि, बुझ्छौँ पनि र बुझेको पनि छौँ। तर हाम्रो भनाइ यति मात्रै हो, हाम्रो लगानी नबिगारिदिनुहोस्, होइन। तपाईँहरूले चित्त बुझ्दैन, काठमाडौँ महानगरपालिका ह्यान्डओभर गर्नुहुन्छ भने लिनुहोस्, हाम्रो लगानी फिर्ता गरिदिनुहोस्। डिप्रेसिएसन कटाएर हामी तयार छौँ हिँड्नलाई, चाहिएन हामीलाई। हामी कचकच खेपेर काम गर्न सक्दैनौँ। एउटा स्वच्छ भावले काम गर्ने मान्छे हौँ, इमान्दार भावले काम गर्ने मान्छे हौँ। र जुन तपाईँले भन्नुभयो नि अब पछि गएर के गर्नुहुन्छ भन्ने तपाईँ प्रश्न गर्नुभयो नि, हामी गर्न केही पनि सक्दैनौँ। हामी त्यति नै हौँ, विधिको विधान मान्छौँ, कानुनी राज्यमा बसेको छौँ, कानुनलाई मान्छौँ, कुरो त्यही हो। कानुनले जे बोल्छ हामी त्यो गर्छौँ, अदरवाइज त्योभन्दा हामी पछाडि केही पनि गर्न सक्दैनौँ। कुरो त्यही हो।
हस् हस्, धन्यवाद।
Thank you very much.
Sir, मैले
Sir, association ए।
हजुरको चाहिँ त्यो परिचय मात्रै सोध्न खोजेँ अलिकति।
म डिजिटल बोर्ड एसोसिएसनको अध्यक्ष मोहनजंग कार्की।
हजुर,
अरू केही छ भने भन्नु। डिजिटल बोर्ड एसोसिएसनको अध्यक्ष
thank you.
ल बस्नु, म गएँ। तपाईँको नम्बर दिनुहोस् सर।
केही छ तपाईँको?
9851077858, 9851077858।
पढ्नु सर।